हेलो साथीहरू, नमस्कार, सेवारो। म मुस्कान लिम्बू। आज चाहिँ साथीहरूलाई मेरो मेडलहरू के कति छ त भनेर यसो देखाउनु पर्यो भनेर भिडियो बनाउन खोज्दैछु। यो भिडियो कस्तो लाग्छ तपाईँहरूले हेरेर साथ दिनुहोला अनि प्रतिक्रिया पनि दिनुहोला। धेरै ठाउँको चाहिँ भिडियोहरू, धेरै धेरै ठाउँको चाहिँ मेडलहरू छ। अनि यो प्रथम भएको एक ठाउँ, अनि द्वितीय भएको अर्को ठाउँ, अनि बेस्ट प्लेयरहरू, इन्डिभिजुअल अवार्डहरू चाहिँ अर्कै ठाउँ राखेर चाहिँ भित्तामा झुन्ड्याउनु पर्यो भनेर सोचिरहेको छु। अनि धेरै चाहिँ हाम्रो विनरकै छ भनौँ न, मैले खेल्दाको। अनि अस्ति एकजना भाइले तपाईँको सम्पत्ति हेरौँ न कति छ भन्दै हुनुहुन्थ्यो, त्यो भएर पनि मैले यो भिडियो बनाउन मन लाग्यो। र तपाईँहरूले मेरो युट्युबमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यता सिक्किमदेखि लगेर पूर्वको धेरै जिल्ला अनि काठमाडौँ हुँदै यो पनि द्वितीय रहेछ। धनगढी, नेपालको पश्चिम महेन्द्रनगर, धनगढी, कैलाली, विभिन्न ठाउँको चाहिँ मेडलहरू छ यहाँ। म चाहिँ छुट्याउँदैछु। ए, रेफ्रीको पनि रहेछ। द्वितीय भएको बेस्ट सर्भर, म्यानेजरको पनि रहेछ। आज चाहिँ म के के को छ त, कस्तो छ त हेर्नु पर्यो। लिफ्टरको रहेछ, सेटरको रहेछ, यो दोस्रो भएको होला, यो लिफ्टरको बेस्ट। तृतीय पनि भएको रहेछ है। प्रथम बेस्ट सेटर। सेटर खेलेको पनि लगभग लगभग 12-13 वर्ष भयो नि त, त्यो भएर सेटरको धेर छ। द्वितीय पनि निकै छन् यो द्वितीयको। Best another match, second प्रथम। छोरी कता हिँडेको लड्दै पढ्दै? हँ, यो मेडलले थिचेर साह्रो होला नि तँलाई। हुँदैन? तिमी कता हिँडेको बाबु? लु भन त मलाई, एक शब्दमा भन त बाबु, बाबाको मेडल कति छ भनेर हेर्न आउनु भएको? यो मेडल मन पर्यो? आमामामा, तिमीलाई मन परेर के गर्नु हौ यत्रो त? तिमी पनि यस्तो मेडल पाउने? यस्तो मेडल त नपाऊ हौ। ल ल, खै मामु, मामु कहाँ जानुभयो? ल्याउँदैछु है। अब धमाधम यहाँ झुन्ड्याउनु पर्यो। यो चाहिँ विभिन्न क्लबबाट खेल्दाको होइन, विभिन्न सङ्घ संस्थाबाट खेल्दाको, गाउँ, टोल, जिल्ला, प्रदेशबाट खेल्दाको मेडल हो। यसमा चाहिँ मेरो रगत पसिना उर्वर समय भनौँ न, यसमै बितेको छ। यो मेडल चाहिँ त्यही भएर पनि मलाई धेरै माया लाग्छ। यसलाई चाहिँ म सरसफाइमा कहिलेकाहीँ निकाल्छु। अनि यो मेडल जित्नलाई चाहिँ धेरै साथीहरूको हौसला पनि छ, माया छ, सरसहयोग छ होइन। अनि धेरै सहकर्मी साथीहरूसँग मिलेर एक आपसमा माया साटासाट गर्दै बाँड्दै हामी दुःख सुख हरेक कुरालाई अँगाल्दै र नयाँ नयाँ पुराना अनि विभिन्न ठाउँको साथीहरूसँग खेलाडीहरूसँग भनौँ न चिनजान गर्दै हातेमालो गर्दै अगाडि बढेको समय हो। कति समय चाहिँ अब खेलाडी जीवन हो, अभाव र प्रभावमै धेरै झेल्नु पर्थ्यो होइन। कहिले गोजीमा पैसा हुन्थेन, कहिले राजाको जस्तो खुवाइ हुन्थ्यो होइन, कहिले के हुन्थ्यो, एकदम कठिन हुन्छ नि त। गेम जित्नलाई कति सङ्घर्ष गर्नु पर्थ्यो नि। जित्ने भन्ने कुरा फेरि मागेर पाइने चिज होइन। अत्यन्तै धेरै यसको लागि चाहिँ मैले मेरो ठाउँबाट मेहनत गरेको छु जस्तो लाग्छ। पहिला पहिला चाहिँ कस्तो पनि हुन्थ्यो भने मैले भनिहालेँ अभाव र प्रभाव भन्ने कुरा। पहिला त जर्सी पनि लाउनु पाइन्थेन। जर्सी एक क्लबको 6-7 वर्षसम्म लाएको पेलेको जर्सीहरू लाउनु पर्थ्यो नि त। अनि त्यो जर्सी लायो अनि त्यहीँ राखिराखो हुन्थ्यो। अहिले त्यस्तो छैन। अहिले चाहिँ जर्सीहरू प्रशस्त मात्रामा हुन थालेको छ। बिस्तारै डेभलप भयो भनौँ न। अनि पहिला हामीले खेल्दा त मिडिया पनि थिएन। मिडिया भन्ने कस्तो हुन्छ नै थाहा हुन्थेन। रेडियो हुन्थ्यो अलिअलि, चर्चा परिचर्चा हुने कुरा त भइहाल्छ। अनि पत्रिकाहरू भन्ने हुन्थ्यो त्यतिखेर चाहिँ। त्यो समय चाहिँ पत्रिकाको जमाना पनि थियो। अहिले चाहिँ खेल्नु सक्दाखेरि खेल्न राम्रो कला भएको खेलाडीहरूलाई पैसा पनि छ, नाम पनि छ र हरेक कुराको फेसिलिटी पनि छ। अबको 10 वर्ष 15 वर्ष उता त झन् धेरै फर्को मार्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै आशा पनि लाग्छ। मेरो यो 2 दशक लामो करियरमा चाहिँ विगतको अभाव प्रभावलाई पनि भेटेँ र अहिलेको एउटा खेलाडीलाई त्यो बेलाभन्दा अहिले सुविधा छ। त्यो सुविधा अनि डिजिटल युगलाई पनि भेट्ने मौका पाएँ, खुसी लाग्छ। धेरै लामो समयसम्म खेले जस्तो पनि लाग्छ। अनि धेरै साथीहरूसँग चिनजान पनि भयो जस्तो लाग्छ। कोही साथीहरू अमेरिका, कोही साथीहरू जापान, कोही साथीहरू अस्ट्रेलिया, कोही साथीहरू अमेरिका छन्, कोही कोरिया होइन, विभिन्न खाडी मुलुकतिर पनि छन्। अनि कोही साथीहरू विदेशमै खेल्छन्। मसँगैको साथीहरूले त पैसा नै कमाउन विदेश पलायन भए पनि करोडौँ पैसा कमाए। म चाहिँ यतातिर लागेँ। त्यो भएर पनि पैसाको पछि लाग्दैन, यता खेलकुदतिर लाग्यो बढी। कस्तो पनि हो भने आफूलाई जेमा इच्छा लाग्छ त्यो कामै गर्नुपर्छ भन्छ। म पनि अब एक बारको जिन्दगीमा मलाई यही खेलकुद मन पर्यो, त्यही भएर यही खेलकुदमा चाहिँ आफूले निरन्तर खटिरहेँ। अनि 12-14 वर्ष भयो।
भलिबल पनि सिकाउँछु। आफूले जानेको ज्ञान गुणहरू स्कुलमा, कलेजमा, बाहिर पालिकातिर, जिल्लातिर, विभिन्न ठाउँमा, हिमाल पहाड तराईमा सिकाउँदै दौडिरहेको छु। धेरै साथीहरूले बोलाउनु पनि हुन्छ। अनि त्यहाँ गएर आफूले जानेको सिपहरू, आफूले खेलकुदमा भएका घटनाहरू भन्ने गर्छु, सुनाउने गर्छु। एउटा कथा जस्तो बन्ने रहेछ। अनि त्यही भएर पनि विभिन्न ठाउँ गएर खेलकुदकै बारेमा धेरै चर्चा हुन्छ, धेरै चर्चा गर्न मन लाग्छ। अनि साथीभाइहरू पनि खेलकुद सम्बन्धी धेरै चासो गर्ने साथीहरूसँग भेट हुन्छ। ल, अब 1-1.5 घन्टा लाएर मेडल चाहिँ मैले सजाइसकेको छु। यसरी चाहिँ चट्टसँगले राखेको छु। निकै बेर लाग्यो नि त। सर धेरै ठाउँको छ यो, धेरै ठाउँको, धेरै ठाउँ जित्दाको मेडल। ट्याक्कसँगले यहाँ चाहिँ जम्मा मेरो मेडलहरू एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 100, 1, 2, 3, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 52, 53, 54, 55, 56, 57, 58, 59, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 1, 2, 3, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 263। यो चाहिँ मुख्यमन्त्री कप, यो चाहिँ तेस्रो हुँदाको हो, कुम्मायकको, यो पाँच स्तरको हो। यो सुन्दर हराइचको, मोर कचन कवल झापाको। यो प्रदेश नम्बर 1 स्तरीय पुरुष भलिबल प्रतियोगिता 2076 राष्ट्रिय खेलकुद परिषद पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समिति विराटनगरको रहेछ। यो चाहिँ चैनपुरको, यो भोजपुर प्रथम फेदाप स्पोर्टिङ तेह्रथुमको, यो छत्थर तेह्रथुमको, पानबारी यो भनेको पर धरान छेउ शासक तङनाम, यो श्रीजङ्ग स्मिथ धार्मिक मोरङको रहेछ, यो मोरङ पथरीको, सर्लाहीको, यो 2 नम्बर प्रदेश मधेस प्रदेश हत्तगढीको है। यो चाहिँ हाम्रो राजकुमारहरूको गाउँको, लिङ्चिमुङ गाउँपालिका उदयपुरको, धनकुटाको यो मोरङ, यो विराटनगरको, खोटाङको, झापा गाउँपालिकाको, लिङ्चेबुङको त्यहाँ दुईचोटि गएको हो नि त हामी। फालेलुङ फेरि नगरपालिका छ सिवाको, यो मकालु सङ्खुवासभाको, सिल्चोङ सङ्खुवासभा। आला मेडल के हो तिम्रो पारा? बर्दिवास भनेको यो मध्य प्रदेशको। My God. Pema Doma men's open volleyball 2022 winner ओ दार्जिलिङको यो चाहिँ। यो चुलाचुली भनेको यतैतिरको भइहाल्यो। यो गौरदह नगरपालिकाको। बाह्रक्षेत्र नगरपालिका भनेको पर सुनसरी भइहाल्यो। यता भनेपछि यो तेह्रथुमको अहिलेको हो, पुरानो। यो चाहिँ कन्काईको 2079 सालको रहेछ। म रेफ्री हुँदाको। बेस्ट लिफ्टर, उत्कृष्ट लिफ्टर, 12 दशमा सर्वोत्कृष्ट खेलाडी, म सेटर खेल्दाको यो। प्रदेश खेलकुद प्रतियोगिता 2075, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता। ल, मेरो यो मेडलहरू ब्याकग्राउन्डमा देख्दा हुन्छ नि, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र मेरो च्यानलमा फेरि पनि भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर म चाहिँ तपाईँहरू सामु आउनेछु है त। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।